अब यति भए बाँचे भने मेरो नातिहरूलाई बिहे गर्नु पाएँ भने मलाई एकदम ढुक्कै हुन्छ। मेरो नातिहरूले बिहे गर्नु पाए भने मलाई एकदम ढुक्कै हुन्छ। धरान जाँदा घरबाट चेक गरे, केही पनि व्यथा आएन,
रोग देखिएन।
रोग थिएन।
देखिएन। इटारी गएर तिनचोटि महिनामा तिनचोटि एक्सरे गरेँ, केही थिएन। अनि धामी जाइसी लगाउँदा तल इटारीदेखि यता तेह्रथुमदेखि तल अनि यता हतियारकादेखि सबै गर्दा पनि एउटै व्यथा भन्छ, कहिले सन्चो नभएको, त्यही व्यथा भन्छ, कहिले सन्चो नभएको। अनि म यहाँ पस्ने त मेरो रहर नै थिएन।
थिएन उहाँको पहिला त।
कति उनीहरूलाई केही गर्दा उ गरेर मात्रै ल्याएको।
हामीले कति
अहिले यो माघमा त अन्तिम मेरो त सबैले अब व्यथालाई जित्यो, अब जान्छ नै भन्यो।
खास के कार्यक्रममा जानु आँटेका?
के भन्नु हो, यसलाई के भन्छ हौ, बिरामी निको हुने कार्यक्रम हो।
ए बिरामी चाहिँ को हो?
सबै हामी सबैजना बिरामी निको हुने कार्यक्रम हो।
ए बिरामी चाहिँ को हो?
सबै हामी सबैजना हुनुहुन्छ, सबैजना बिरामी
ए यहाँ जतिजना छौँ हामी सबैजना बिरामी। अनि त्यो कार्यक्रममा जाँदा चाहिँ यो बिरामी निको हुन्छ?
एकदम मजाले।
ए त्यस्तो निको पनि भएको छ, रेकर्ड छ त्यस्तो निको भएको?
छ। कसरी छैन हौ, यता दिदी बसिराख्नु भएको छ, के भन्नुभएको तपाईँले?
ए उहाँ पनि बिरामी हुनुहुन्थ्यो?
अक उहाँ पहिला नि अहिले कार्यक्रम आउँदा उहाँ ए के पो टोकातीसँग हिँड्दै आउनुभएको, लट्ठी टेकेर आउनुभएको।
अँ लठी लठी टेकेर। अहिले तन्दुरुस्त, आफै लठी टेक्नु पर्दैन, टक्र टक्र हिँड्नुहुन्छ।
अहिले त एकदम मजाले उहाँ एकदम।
भनेपछि यो कार्यक्रममा आएर नै त्यस्तो जाति भएको हो?
हो हो लु, हो क्या दिदी भन्नु?
हो,
कहाँ हिँडेको अरे आज? यो जम्मा छजनाको ग्रुप कहाँ हिँडेको आज?
हामी पाखरीबास।
पाखरीबास। पाखरीबास चाहिँ खास काम विशेष त्यस्तो के पर्यो आज?
हाम्रो कार्यक्रम छ भन्नु न।
कार्यक्रम कस्तो खालको कार्यक्रम? यो अलिकति कार्यक्रमको बारे थोरै जान्नु पाए हामीले पनि जान्न बुझ्न पाए हुन्थ्यो।
अब बुझ्नु पाए त हुन्थ्यो, अहिले भोकले मेरो मुटु नै कामिरहेछ। अब एकछिन खाएपछि भनौँ ल दाजु।
ए भोक लाग्दा मुटु नै काम छ?
अनि
भोकले भनेपछि बिहान केही नखाइ आएको?
बिहान केही नखाइ हिँडेको, अनि यहाँ भोकले मुटु भक भक भो कामिरहेछ।
अनि अब के खाएर जाने विचार छ त?
मोमो।
मोमो गाडीमै खाँदै जाने हो?
अँ
त्यति साह्रो भोक लागेको?
अँ
यो जीवनमा पहिलोचोटि लागेको हो क्या यति साह्रो?
अँ त्यो त हो। अँ
अनि कार्यक्रम छ भनेर पाखरीबासमा खास के को कार्यक्रम, कहाँनिर हुँदैछ कार्यक्रम चाहिँ?
म पनि फर्स्ट टाइम जाँदैछु।
हो बजारमै कार्यक्रम।
कहाँनिर बजार कहाँनिर हो थाहै छैन, बजारमै होला सायद।
के यो थोरै कार्यक्रमको बारे भन्न मिल्छ?
कार्यक्रमको बारेमा भन्नु त मिल्थ्यो,
के हो खास के कार्यक्रममा जानु आँटेका?
के भन्नु हो, यसलाई के भन्छ हौ, बिरामी निको हुने कार्यक्रम हो।
ए बिरामी चाहिँ को हो?
सबै हामी सबैजना हुनुहुन्छ, सबैजना बिरामी
ए यहाँ जतिजना छौँ हामी सबैजना बिरामी। अनि त्यो कार्यक्रममा जाँदा चाहिँ यो बिरामी निको हुन्छ?
एकदम मजाले
ए त्यस्तो निको पनि भएको छ, रेकर्ड छ त्यस्तो निको भएको?
छ। कसरी छैन हौ, यता दिदी बसिराख्नु भएको छ, के भन्नुभएको तपाईँले?
ए उहाँ पनि बिरामी हुनुहुन्थ्यो?
अक उहाँ पहिला नि अहिले कार्यक्रम आउँदा उहाँ ए के पो टोकातीसँग हिँड्दै आउनुभएको, लट्ठी टेकेर आउनुभएको।
अँ लठी लठी टेकेर। अहिले तन्दुरुस्त, आफै लठी टेक्नु पर्दैन, टक्र टक्र हिँड्नुहुन्छ।
अहिले त एकदम मजाले उहाँ एकदम।
भनेपछि यो कार्यक्रममा आएर नै त्यस्तो जाति भएको हो?
हो हो लु, हो क्या दिदी भन्नु?
हो, म
किन झुटो बोल्नुहुन्छ?
तपाईँहरूको कार्यक्रम के हो? सत्य वचन हो?
सत्य वचन। यस
ए सत्य वचनमा लाग्ने मान्छेहरू चाहिँ
75 सालदेखि बिरामी भएको, अनि यत्रो दुनियाँ क्याम्पमा हिँडे, दुनियाँ गरे भएन। अनि त्यहाँ जाँदा मात्रै ठ्याक्कै सन्चो भयो अनि हिँडेको, नभए त जाने मन थिएन।
उहाँ चट्टै निको हुनुभयो होइन?
भनेपछि
अनि गएर आउँदाखेरि 5 मुठा बिहान घाँस काटेँ, अनि भात पिउनु सबै।
घाँस काट्नु ए उहाँ गुन्जे भएर बस्नुभएको थियो फेरि।
म त 75 सालदेखि बिरामी भएको। धरान जाँदा घरबाट चेक गरेँ, केही पनि व्यथा आएन,
रोग देखिएन।
रोग थिएन।
देखिएन।
अँ
इटारी गएर 3 चोटि महिनामा 3 चोटि एक्सरे गरेँ, केही थिएन। अनि धामी जाइसी लगाउँदा तल इटहरीदेखि यता, तेह्रथुमदेखि तल, अनि यता हतियारकादेखि सबै गर्दा पनि एउटै व्यथा भन्छ, कहिले सन्चो नभएको, त्यही व्यथा भन्छ, कहिले सन्चो नभएको। अनि म यहाँ पस्ने त मेरो रहर नै थिएन, कति उनीहरूलाई केही गर्दा उ गरेर मात्रै ल्याएको।
थिएन उहाँको पहिला त। हामीले कति
अहिले यो माघमा त अन्तिम मेरो त सबैले अब व्यथालाई जित्यो, अब जान्छ नै भन्यो।
हस्पिटलले निको नपारेको रोग चाहिँ यो सत्य वचनमा चाहिँ लागेपछि, सत्य वचनलाई विश्वास गरेपछि निको भयो।
त्यहाँदेखि मात्रै बिहान गएर यहाँ हिलेबाट फर्क्यौँ। अनि बिहान 5 मुठा घाँस काटेँ खेतमा काँसको, नभए मैले पत्याएकै थिइनँ। अनि
त्यस्तो है।
नभए 75 साल पुस 14 गतेदेखि बिराम भएको। अनि
75 सालदेखि भनेपछि 80 5 वर्ष
75
कति उ ल्याएको जानु मैले
6-7 वर्ष बिराम लाग्यो।
6-7 वर्ष के के गर्दा नि भएन, मलाई केही गर्दा नि भएन।
ती किन
धामी जैसी कति ल्याए, क्याम्पमा कति हडबडे चेक गरे, केही भएन। अनि लास्टमा मैले यस्तो जाने मनै थिएन, रहर नै थिएन।
अब यो अचार कसरी हालेर खानु है?
आखिरीमा जबरजस्ती उनीहरूले ल्याएको, नभए म जाने मन नै विश्वासै लागेको थिएन।
तपाईँलाई विश्वासै लागेको थिएन भनौँ न, विश्वास चाहिँ लागेको।
अनि त्यहाँ आउँदा मात्रै
ओ यो अचार कसरी हाल्नु?
किन
मलाई सन्चो भएर विश्वास लागेको, नभए चाहिँ मलाई केही विश्वास मनै पर्दैन थियो।
माथि
कहिले कहाँ आइपुग्नु
नि
भनेपछि अरू अरू यस्तो बिरामी कस्तो कस्तो त्यहाँ अरू अरू बिरामी पनि त आउँछ होला नि, निको भइरहेछ।
सबै क्यान्सर सबै आउँदो रहेछ।
ए बस्नु थियो त पछाडि हो आउनु ल त्यसो भए
अचार चाहिँ कसरी हाल्नु?
ल जाऊँ न दाइ, ढिलो भयो।
त्यहाँदेखि चाहिँ पत्याउनु भयो।
त्यहाँदेखि मात्रै अब।
जाँदैन टिप्नु।
अनि दिनमा 2 जना 3 जना धामी लगाइराख्नुपर्ने, बेहोस भएर अहिले त झन् मेरो होसै थिएन।
अहिले स्टार्ट नगर्नु एकैछिन।
अनि मेरो होस थिएन एकदम।
एकछिन मलाई नि लगाइदिनु।
अहिले के सामान राख्यो भने बिर्साइहाल्छु, अहिले पैसा कहाँ राख्यो भने बिर्साइहाल्छु। दोकानमा सामान दियो भने त्यो दोकान गर्दै थियो, त्यो दोकान नै छाडेँ।
माया दाजु सकिँदैन मैले दाजु यहाँ टिपी खानु है।
अनि त्यति बेहोस भएँ, अहिले त मेरो जाने
भयो।
यो चामरै म त त्यहाँ पनि
अवस्था नै थियो।
अँ
त
लु जानु खाँदै जानु कि कसरी पो? अब बस्दै जाँदै लिनु न तपाईँ पनि दाइ,
उहाँ भाइलाई त नि
होइन, म त नखाने।
एक दुई पिस लिनु न, यही लिनु।
अँ नखाने नखाने, अँ नखाने।
खानु खानु।
अनि बिस्तारै आउनु ल।
को अचार
भनेपछि अहिले अब यो सत्य वचनमा तपाईँ गएपछि तपाईँको त्यो बिर्सिने रोग पनि हरायो, यो हिँड्नु नसक्ने रोग पनि हरायो होइन, सबै हरायो,
माया अचार लगाइदिनु त उहाँलाई।
हरायो।
बाटो लानु हौ
अनि एकदम मुटु कामेर होस नै नआउने, घाँस काट्नु काम गर्नु नै नहुने।
मुर्छा पर्ने।
एकखेर आएको
ए
कामेको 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 कामेको, अनि बेहोस, एकदम बेहोसको बेहोस।
अँ
काम मैले छाडेको अहिले 2 वर्ष हुन लाग्यो। एकछिन गर्छ, 3-4 2-3 दिन सन्चो हुने जस्तो गर्छ, अनि फर्काइहाल्छ।
त्यो नसकेर है। अँ
त्यसरी भएपछि
पुग्यो।
अनि अहिले चाहिँ के छ, अहिलेको अवस्थामा काम गर्नुहुन्छ न घर?
अहिले त त्यहाँ गएर भोलिपल्ट पर्सिपल्ट खेताला दाउरा बोक्नु नि गएँ, काम जे पनि गर्दैछु नि अहिलेसम्म त।
ए ए भनेपछि
मैले नपत्याएको म यसरी जान्छु यसरी गर्छु भन्नु,
त्यो भिजेको काँडा निकाले जस्तै भयो तपाईँलाई।
त्यसरी भयो। अहिले एकदम मलाई अनि अहिले कान्छी छोरीलाई नै मन पर्दैन जाऊँ भन्दा नि, तर अनि
ए कान्छी छोरीले चाहिँ सत्य वचनमा लागौँ भन्दाखेरि मन पर्न आउँदैन,
काट्नु हौ।
तर मलाई चाहिँ अब यति भए बाँचेँ भने मेरो नातिहरूलाई बिहे गर्नु पाएँ भने मलाई एकदम ढुक्कै हुन्छ।
त्यही भएर पनि तपाईँ चाहिँ लाग्नुभयो। अनि के छ यो तपाईँ यो सत्य वचनमा लागेपछि होइन, अब तपाईँहरूको पनि आफ्नै धर्म संस्कार संस्कृति छ, त्यो गर्नु मिल्छ मिल्दैन?
नभए त म मिल्छ।
मिल्छ।
यो मार्गदर्शन भनेरै उठाउँदो रहेछ।
ए
अनि
घरमा पूजाआजा गर्नु पनि मिल्यो, छाममा माङमा लाउनु पनि मिल्यो,
सबै मिल्यो मिल्यो
जाँड रक्सी खानु मिल्यो,
मिल्यो सबै मिल्यो।
सबै मिल्यो। भनेपछि अरू यो क्रिस्चियन धर्मभन्दा यो अलिक सजिलो हो।
धेरै सजिलो। हाम्रो बहिनीहरू चर्चमा गए, अब यस्तो सङ्गतिमा बहिनीलाई खेदाएर जाँदाखेरि धेरै अन्तर रहेछ।
ए, तर कतिले त क्रिस्चियन धर्म हो यो सत्य वचन पनि भन्छ नि, होइन रहेछ होइन?
धेरै होइन, धेरै अलग पर्छ। मैले अब पथरीमा 3 चर्च छ, बहिनीको घरमा गएर बस्दाखेरि त्यहाँ उनीहरूकोमा गएर खाँदाखेरि म बिरामी भएर हप्ता दिन 15 दिन बिरामी भइहाल्छु। यहाँ चाहिँ खाँदा केही नहुने रहेछ।
ए, बहिनी क्रिस्चियन छ, उसको घरमा गएर खाँदाखेरि तपाईँ बिरामी बन्नुहुन्छ, तर यसमा गएर खाँदा चाहिँ तपाईँलाई केही हुँदैन, सन्चो हुन्छ होइन?
केही हुँदैन। सन्चो।
भनेपछि तपाईँलाई यो धर्म फाप हो?
फाप त रहेछ।
धर्म होइन, संस्था हो।
संस्था संस्था मात्रै भन्छ।
सस्ता हो यो, धर्ममा जाँदैन यो।
होइन, संस्था र धर्म हो के भन्ने त?
यो संस्था हो, यसमा यो धर्ममा जाँदैन कहिले पनि।
धर्ममा जाँदैन अरे होइन? ए, अनि हाम्रो सरिता बहिनीको चाहिँ खास के बिरामी थियो बहिनी?
म त
तिमी कसरी यो संस्थामा लाग्यौ त?
अब म के पनि बोलिनँ हो, म मोमो खानुमै बिजी छु।
माया बहिनी, माया बहिनी पनि अलिकति सेयर
हजुर।
माया एक पिस खानु नि।
गरौँ न तिम्रो पनि कुराहरू।
ओ माया, एक पिस खानु न।
हजुर। आएको भर्खर तर्काएको।
एक दुई शब्द जाओस् न माया बहिनी पनि। नबोल्ने हो?
म
उता क्यामेरा देख्यो क्या माया बहिनी, त्यही भएर उता मुन्टो निकाल्ने आज।
होइन।